ए ल।
के भएको फुपू भन्नु त तपाईँको घरमा चोर आउने बेला?
अन्त सुरुमा म भित्र अघिनामा आगो तापेर बसेको थिएँ।
हजुर।
तब त उता ढोका त त्यो थलथले आएर अन्त ऊ बन्दुक ताकेको थियो क्या, अघिना छेउमा बसेको थिएँ म।
अँ,
अन्त यी छोरी जस्तो स्थिर बन्दुक ताकेको थियो अरे। त्यहाँ त दिने दे नदिने भए तँलाई मार्छु भन्थ्यो।
अँ,
अन्त त्यहाँदेखि यसो गरेर हिँड्दा त त्यही थलथले भएको।
अँ।
त्यहाँबाट त मैले त अह मुख बाँधेको थियो नि त्यो, यहाँ फेदा गुठ्याएको थियो।
मुख बाँधेको थिएन? ए ए ए।
अन्त त्यहाँबाट त मैले त किन दिन्छु नि उसै, मेरो मनले त अब मेरो ज्यान त गयो गयो, तँलाई नि तेरो घरको एक चोता मासु खाएर कुनतिर मर्छु भन्ने भयो अरे।
उम्, हजुर हजुर।
त्यहाँबाट त दिन्छु नि भनिनँ, दिन्न नि भनिनँ। त्यहाँबाट उसले त ढोका थियो यता, अन्त ढोका दिएर आइज केटा आइज केटा भन्यो दुई आखर। त्यहाँदेखि यसो हेर्छु त झन् कोही उता जाने कोही यता जाने गऱ्यो क्या। त्यहाँबाट ल अब पुसको 6:30 बजी हो अरे बेलुका। त्यहाँबाट अब यसो थुप्रै आएछन्, अब तिमीले भित्र नपस्ने यता बाहिर निकाल्छु, उसै मैले किन दिन्छु नि मेरो धन पैसा भनेर। अन्त मेरो बाबाले च्याप्पै त्यो बन्दुक समात्यो क्या। बन्दुक समात्यो नि त आफूले बाहिर बोलाएको छ। त्यहाँबाट त उसले त झ्यात्त तान्छ, उता भनातिर लग्छ खुरुर गर्छु। त्यहाँबाट त फेरि मैले छक्कर फेरि झ्यात्त तान्छ, फेरि आफ्नै आन्छ क्या ठ्याक्क। त्यसै गर्दै गर्दै त्यहाँबाट त त्यो ढोका पुऱ्याएँ। ढोका पुऱ्याएपछि त अब मलाई सास आयो। त्यहाँबाट त ग्वार ग्वार देऊ भने उसले मलाई पेल्दै बाहिर निकाल्यो। बाहिर निकालेपछि त ऊ अब भिरीमा खसेको अरे। खसेपछि अब उसले त ओह्रालो झ्यात्तै तान्यो नि। त्यहाँ त सुत्ने मुन्तिर उमा भिरीमा खसे। त्यहाँ त फेरि पश्चिमी आफू झन् तलतिर खस्यो, म नि झन् तलतिर खसेँ। त्यहाँबाट त फेरि उता लाग्यो क्या। फेरि मेरो घरको अगाडि ठुलो दरम थियो क्या। त्यहाँबाट त्यो दरममा फेरि धारा थियो, त्यो धारा नआएर उता गएर उसले यसो गऱ्यो अन्त यस्तो गऱ्यो, अन्त झ्याट झ्याट तान्छ गऱ्यो। मेरो बाले फेरि यस्तो गऱ्यो, त्यहाँबाट यस्तो गऱ्यो, अन्त ग्वार ग्वार
ए
मलाई त माऱ्यो, थलथले थलथले ए खुट्टाको पाला त थलथले बोसरा चाँडो आइजाऊ भन्दै कराउने गरेका। त्यहाँबाट आफू झ्याट झ्याट तान्दा तान्दा बन्दुक फुत्याएर जाम्ला भन्ने होला करे। म त फेरि आइमी मान्छे, मेरो त अब केही नियम निसाफ नहुने भयो।
उम्,
म एक्लो मान्छे हो नि, एक्लो महिला।
उम्।
अब कसैले त भन्लान् हो चोर आयो भन्लान्, कसैले त नराम्रो पनि सोध्छन्। त्यही भएर मैले साँची प्रमाण लागि त्यो बन्दुक छोड्दिनँ क्या। त्यहाँबाट अब बोलासु बोलासु परे अब अरू हल्लिरहेको परे, अरूले लात बाल्दै आयो क्या। आफूले त उसले त बन्दुक छोत्ता र छाडेर दुगरेको रे। मेरो बाला त्यो बन्दुक यसो गरेर अन्त यसरी हुर्काएछ, भरे बन्दुक यसरी हुर्काएछ करे। उनीहरूले आने
आफूलाई पत्ती भइदियो
के के लग्यो के के लग्यो भन्ने केही नै लागेन भने कोही बेला यो बालो च्वात्तै पारिछ।
बालो पनि लगेर रहेछ होइन?
हो यो बालो यो हातको च्वात्तै छिनाली छ।
उम्, उम्,
त अब त खोल्दै अब उसले यो झिक्दा त एउटा हातले बन्दुक धान्न नसक्ने भयो अरे।
उम्।
त त्यो एउटा हातले त्यो माथि खोल्दै हालेर समात्छु भन्नाला भुइँमा खसालिछ।
ए
त सबै झामझुम आए। त्यो किन्तु गाउँमा चाहिँ एकैचोटि जल्ला थल्ला भएको थियो क्या। अन्त त्यहाँबाट त खै त्यो हातको बालो हेर त भन्ने, म त यहाँ च्याप्प सफाइ छ नि भन्ने, अन्त उता हेर त भन्ने, यता हेर त नभएको।
गाउँघरको त्यस्तो हो क्या।
अब त्यो अरू आएन नि त्यहीले लग्यो। अब त्यो कहाँ जान्छ नि भेटिन्छ करे भने। त्यहाँबाट त फेरि अरूले भने मान्छे त चिनाएको।
मान्छे चिनिसकेपछि त सजिलो भयो नि।
अन्त भित्र खसा चाहिँ जाऊ त भनेका। अन्त भित्र जान्छ भन्दा सामान त्यही झगडा रहेछ झगडा यति लामो तानिएर बसेको थियो क्या।
ए
अन्त त्यहाँबाट
उम्,
त्यही
बाटो भइदियो।
उम्,
म बुद्धि लिएर नि हो, नभए यसले मारो मारो भन्ने माटो सोचेर सराउनु पऱ्यो बाटो के लाग्छ यस्तै बुढी मान्छे
त्यही त्यसले त अब दिने दिन्छ त्यसलाई मार्छ भन्दा त मलाई त यो मनले त सबै बताइसक्यो क्या।
उम्, अँ, अँ, हजुर।
तँलाई मैले उसै किन दिन्छु, मैले पनि तेरो यो पोखरी र अन्त एउटा त उता मासु बानी खाएर शान्त गर्छु भनेर अन्त च्यापै बन्दुक समातेको क्या।
किन समात्नु
उम्।
त्यस्तो बुद्धि आयो
बुद्धि आएको नि भए
बन्दुक नि ठ्याक्कै तिहारसम्मै समात्नु भएछ कि यस्तो समात्दाखेरि यो।
बन्दुक नि भर्याएको बन्दुक हो नि त, बच्चा भर्याएको रहेछ।
ओहो।
मै पट्टी
उसले अब ठिक्कै हान्ने जस्तो क्या, ऊ यता पस्यो यता लैसम्म चमरा थियो करे,
होइन, त्यारसम्मको गयो नि, त्यारसम्म।
उहाँ गाउँमा अलिअलि भन्नु केटाकेटी खेलाएर आएको
मैले पनि त्यही खाली ठाउँमा च्याप्प छोडेँ। अन्त समातेछु, उसले यता खिच्छ, मैले उता खिच्छु।
दुई खान्छ। त्यो त्यार्सो पऱ्यो कि बन्दुक फेरि त्यार्सो भयो।
मलाई फेरि अब ढोका पुग्यो त मेरो सास आछ भनेको छ, बोला खाना म नि बोला खाना, उसले त बाहिर बोलाएको छ, भित्र तानेको छ करे, मैले फेरि बाहिर गएको छु, मलाई सास आउँछ भन्यो करे।
अँ।
तान्दै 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 एक्लै करे दुना भैँसी अझ बिहाउनी नि भएको
अब त्यो मुख बाँधेर गयो भए त बरु नचिन्ने
होइन, चिन्थ्यो त्यो थल्नेलाई त बाँधेर गयो नि चिन्थ्यो क्या।
त्यसको बुद्धि नभएको के
चोरको सोर्नु त्यही हो।
उम्,
अन्त मुही बाऱ्यो नि त त्यहाँ राखेको थिएँ, फेरि त्यही उमा मुहीमा घाल्ने पानी बाँकी बसेको पनि राखेको थियो क्या। ज्या दुई त लदा लदै जाँदा त जम्मै घोप्टेर दगदग भएको थियो करे, त्यही पनि थाहा भएन क्या मैले त।
डरा अनि
कहाँ थाहा पाइन्छ त नि अनि त्यस्तो
त्यहाँ त अब बला हाल्नु त परेको छ।
त्यति बेला हामी आज टिभीबाट हेर्थ्यौँ नि के को।
त्यहाँ त म त यो कपाल यस्तै फुलाएको करे, तेल लगाउँदाखेरि त यो कपाल नि भेसेर भएको थियो।
पछि ऊहरू पुलिसहरू हान्न दिस्ती फिन्जार रे।
कहाँ पाइन्छ नि अब कपाल यसो फाफर जस्तै भएको छ करे।
कहाँ रिस्केवालाको लागि त थाहा हुन्छ र रिस्केवाला त जिङरिङै पर्नु भयो होला नि।
अन्त त्यतिखेर त मैले त्यो भनारबाट आएर यहाँ यो थामको जसो न म त्यतिखेर उसले पुलिसले खिचाएको त म त त्यहाँबाट उहाँ सँगरा सँगरा त फेरिमा झन् 1200 खिचाएको त लामै हुन्थ्यो।
अनि अब त्यस्तो मान्छे त छोराछोरी लड्ने नि मान्छे।
त्यो लड्नेलाई कसलाई थाहा नि।
त्यो भनारबाट यहाँ मारासम्म बताइदिएको रे दादा लहरे लहरे बाहिर गयो भने सकियो। उहाँ 1200 पुग्यो त लामै हुन्थ्यो।
होइन, टाढै भएर नभए त त्यो एक्लै त
त्यस्तो गराएको होइन र?
अँ।
होइन पो, त्यो जिउमा पऱ्यो भने त बुद्धि त आनिन्छ।
के गर्ने। अँ अँ
उम्,
मलाई त त्यसले दिने दिए नदिने भए गोली हान्छ भन्दा बित्तिकै म त यति धेरै जोस आइसकेको थियो क्या मलाई त।
अँ
उम्।
किन दिन्छु म त अब सकिएँ, यति कोबरी हुन्छ तँलाई हरफाँसी गराएर तँलाई नि घाइते गराउँछु भन्ने भइदियो क्या मलाई त।
अँ अँ
एउटा एक मन त्यस्तो भयो,
त्यस्तो नि हुन्थ्यो फेरि त्यो त्यस्तो मारेर लगेर गयो भने त्यस्तो गर्यो भने त्यसको के के चिज छुटेको हुन्थ्यो नि
त्यो मान्छे अहिले त्यही छ होला, दुश्मन हुन्छ होला।
जम्मै निक्लेछ अरे फेरि उहाँ गाउँतिर हाई परेछ अरे,
त्यहाँ, छुटेपछि त थाहा हुन्थ्यो नि त। अँ, छुटेपछि थाहा हुन्थ्यो।
है, फेरि फेरि सुरु भयो अरे।
फेरि सुरु भएको छ अरे।
लाएको मान्छे त्यस्तै हो।
अन्त मलाई फोन गरेछ त तारबेला त्यति बेला
त्यो त्यस्तो मान्छेको त्यो कहाँ के गर्छ कसो त्यो धन्नै त्यो
उम्,
फेरि उ गर,
भएको नि
थाहै हुन्न, सुरु हुन्छन् क्या झन्
त्यो अँ
फेरि ऊ थप गर भनेको छ करे।
इज्जत हुन्न।
अब जमिन निकाल्छ त्यहाँ बेनीमा जिल्लाको श्रीमानलाई, श्रीमान भन्ने चाहिँ सबभन्दा ठुलो मान्छे,
अँ अँ भन।
उम्,
त्यसलाई अब यिनीहरूले मलाई मार्न आएको, म कालना र ताथर बाटो भएर बाँचेको, यिनीहरूलाई जन्म कैद राख्नुपर्छ भन्दा त ज्यान मारेकोलाई त छोडिदिनु पर्छ, अन्त तिम्रो त ज्यान सकलै छ भने झन् थर्कान्थ्यो क्या।
हो नि। अँ, त्यस्तो गरेर नपर्ने तिमीहरू त अनि
अन्त आजभोलि त फेरि थप गर भन्छन् के अरे गाउँलेहरूले। अब मैले कसरी थप गर्नु जम्मै निकाल्छु।
उम्।
उही त्यही हो, थप गर्ने नि फेरि पैसै तिर्न पर्छ त्यस्तो
बरु आफै बच्यो हिँड्यो
अन्त नि
पैसै।
त्यस्ताहरूसँग।
अँ।
कति हो कति हो नि उहाँ गाउँको।